नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु सर।
यति बेला यो सिद्धिपुर खसी बहुउद्देश्य सहकारी संस्था लिमिटेडको गतिविधि के भइरहेको छ?
होइन, यतिखेर अब गत वर्षको हिसाब किताब र मिलानको कुरा, गत वर्षको चाहिँ सबै खातापाताहरूको चाहिँ व्यवस्थित गर्ने कुरा र अबको यो आर्थिक वर्षमा चाहिँ कसरी अगाडि बढ्ने र यो आर्थिक वर्षमा हामी के के काम गर्ने भन्ने विषयमा नै गृह कार्य गरेर बसेको अवस्था छ।
यो संस्थाको अब तपाईँहरूले खाताबन्दीको काम त सक्नुभयो होइन?
हजुर। हजुर।
कस्तो रह्यो यो खाताबन्दी?
होइन, औसतमा अब यो विषम परिस्थितिको बिचमा पनि राम्रै भयो भने भन्नुपर्छ।
हजुर।
किनभने अब हामी मान्छेलाई जति जे भए पनि होइन, एउटा चाहिँ नपुग्ने कुराहरू त हुन्छन्, तर समग्रमा भन्नुपर्दाखेरि यो संस्थालाई अब अगाडि बढाउनुको निम्ति जुन प्रयासहरू भएको छ, क्रमशः सुधार र क्रमशः चाहिँ सफलताहरू मिल्दै गइरहेको अवस्था छ।
बिचमा यो कोरोना महामारीबाट जोगाउन भनेर सरकारले लकडाउन गर्यो।
हजुर।
यो लकडाउनले चाहिँ यो संस्थालाई कतिको असर गर्यो?
लकडाउनकोले त निश्चय पनि असर त गरिहाल्छ, किनभने आर्थिक गतिविधिका कुराहरू ठप्प हुने भइहाले। अब हाम्रा कति सेयर सदस्यहरू, कति हाम्रा ऋणीहरूले आफ्नो गरिरहेको उद्यम, आफ्नो व्यापार व्यवसाय व्यवस्थित गर्न चाहिँ पाएनन्। त्यसमध्येमा पनि विशेष त यो हाम्रो हायर पर्चेसको कर्जाहरू जुन छन्, ट्याक्सी भए, त्यसै गरिकन चाहिँ तपाईँको यो बसहरूकोमा भइरहेको लगानीलाई त हामीलाई धेरै नै असर गरेको छ। र अब उहाँहरूले चाहिँ कसो भने तपाईँको अब किस्ता चाहिँ नियमित गर्न पनि उहाँहरूलाई चाहिँ हमी हमी भएको अवस्था छ, सकिरहेको अवस्था छैन। यद्यपि अब हामी उहाँहरूसँग बसेर छलफल गरिरहेका छौँ, के कसो गर्न सकिन्छ गरौँ भनेर सल्लाह चाहिँ गरिरहेको अवस्था छ।
यो लकडाउनको समयमा आफ्ना सेयर सदस्यहरूलाई तपाईँहरूले चाहिँ के सहयोग गर्नुभयो संस्थाको तर्फबाट?
हजुर। अब हामीले यहाँ सल्लाह गऱ्यौँ, हाम्रो बोर्डको सञ्चालक समितिको हामीले चाहिँ मिटिङ बस्यौँ, सरसल्लाह गऱ्यौँ र यो विषम परिस्थितिमा अब समस्या भएको छ हाम्रा ग्राहकहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब हामीले मूल ब्याजमै जुन हाम्रो चाहिँ 16% लिने गरिरहेका थियौँ अघि अगाडिका दिनहरूमा, त्यो 16% ब्याजमा चाहिँ हामीले मूल ब्याजमै 1% चाहिँ घटाएर यो लकडाउन अवधिको चाहिँ 15%को हिसाबले हामीले गरेका छौँ। यसरी चाहिँ हामीले चाहिँ अब 1% भए पनि हाम्रो आफ्नो ग्राहकलाई चाहिँ या आफ्नो सेयर सदस्यहरूलाई चाहिँ राहत मिलोस् भनेर हामीले यो काम चाहिँ गरेका छौँ।
तपाईँहरूले चाहिँ नि अब यो कोरोनाबाट समस्यामा परेका आफ्ना सेयर सदस्यहरूको पेसा व्यवसाय र जीवनस्तर माथि उठाउनलाई चाहिँ यो संस्थाको तर्फबाट के योजना बनाउनु भएको छ?
हजुर। अब यस्तो छ, हामीले चाहिँ उहाँलाई चाहिँ कस्तो भने अब नर्मली हाम्रो 3 महिनाभित्रमा हाम्रो पैसाहरू चाहिँ सामान ब्याज किस्ता आएन भने हाम्रो जुन हर्जना लगाउने जुन प्रचलन छ, हामीले के भनेका छौँ भने हाम्रो ग्राहकहरूलाई अब म सल्लाह गर्दैछु, यो अहिले अब असारसम्मको त चैतदेखि असारसम्मको त अब ब्याज छुट 1% मूल ब्याजमै छुट दिने र हर्जना नलिने कुरा त गरिहाल्यौँ। सँगसँगै अब अझै 5-6 महिना चाहिँ अब हर्जना नलिने प्रकारबाट जानुपर्छ कि भन्ने पनि लाग्छ। त्यो अब सल्लाह गर्दैछु सर।
यो संस्थाको यो आर्थिक वर्षको अन्तसम्म कुल कारोबार कति रह्यो, यसका सेयर सदस्य कति छन् होइन, सेयर सदस्य निक्षेप कर्जा होइन, कर्जा लगानी अब चाहिँ कति छ त अहिले?
हजुर। यसो छ सर, अब मेरो ख्यालमा लगभग 58देखि 60 जति हाम्रो इन्भेस्ट छ।
हजुर।
होइन, अब निक्षेपमा हाम्रो त्यस्तै 52-54 जति निक्षेपमा हाम्रो छ होला।
हजुर।
मैले एक्ज्याक्टली मैले हेरिसकेको छैन फाइनली।
52-54 करोड होइन? करोड होइन त?
हजुर हजुर, होइन।
हजुर हजुर हजुर।
त्यसपछि अब यसपालिबाट हामीले चाहिँ यो साधारण सभामा सहभागी हुने चाहिँ सेयर सदस्यहरूको एउटा क्याटेगोरी र बचतको लागि मात्र चाहिँ एउटा जुन हाम्रो चाहिँ सहकारीको नियमअनुसार चाहिँ अनिवार्य सदस्य बन्नुपर्ने जुन व्यवस्था छ, त्यसलाई चाहिँ हामीले म्यानेज गर्नलाई अब हामीले एक किता भए पनि मलाई चाहिँ हाम्रो सेयर सदस्य हाम्रो बचतकर्ताले पनि सेयर लिनुपर्छ संस्थाको भनेर गरेकोले गर्दाखेरि हाम्रो अब निश्चय पनि अब 500-700 हजार जति यता बढ्यो होला। यता चाहिँ हाम्रो चाहिँ साधारण सभामा सहभागी हुनेहरू चाहिँ 1382 जना जति होला।
अनि तपाईँहरूको अहिले सेयर पुँजी कति पुऱ्याउनु भयो?
सेयर पुँजी 4 करोडभन्दा माथि पुग्यो।
4 करोडभन्दा माथि छ।
हजुर।
कर्जा लगानी?
कर्जा लगानी त्यही 58 to 60 हाराहारी।
60 करोडको हाराहारीमा होइन?
हजुर हजुर।
अनि अब यो जुन लकडाउनले असर गर्यो नि अब सहकारीहरूलाई, यो लकडाउनले गरेको असरबाट सहकारी लगायतका वित्तीय संस्थाहरू क्षेत्रलाई मुक्त गर्न चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब यतिखेरको अवस्थालाई त्यही हो, अब राज्यले सहकारीलाई, सहकारी कर्मीहरूलाई सकेदेखि त अब जस्तै तपाईँको बैङ्कहरूलाई दिए जस्तै गरेर होइन, अब ब्याजमै केही अनुदान दिने व्यवस्था, केही चाहिँ मतलब चाहिँ राहत दिने खालको चाहिँ ल्याउँदाखेरि बेस हुन्थ्यो होइन। अब त्यसो गऱ्यो भने चाहिँ कसो भने अल्टिमेटली मतलब चाहिँ सहकारी कर्मीहरूले, सहकारीले आफ्ना सेयर सदस्यलाई पनि दिन सक्छ। राज्यले त्यो नल्याइदिँदा त्यस्तो खालको केही प्रावधानहरू नहुँदाखेरि समस्या के भइदियो भने सहकारीले आफ्नै सेयर सदस्यहरूबाटै बचत गरेको पैसामा ब्याज पनि दिनु पर्यो, अनि यता चाहिँ फेरि चाहिँ ऋणमा चाहिँ लगानी पनि गर्नु पर्यो होइन। दुइटै कुरा चाहिँ एकदम एउटा रिलेटेड भएको कारणले गर्दाखेरि उता चाहिँ उहाँहरू बचतमा चाहिँ होइन अब घटी ब्याज दर चाहिँ गर्न ग्राहकहरूलाई चाहिँ गाह्रो, उहाँहरू नमान्ने अथवा बचत गर्न इच्छा नगर्ने, र यता ऋणमा मात्र घटाउनु पर्दाखेरि चाहिँ त्यो सम्भव हुँदैन होइन। त्यसले गर्दाखेरि दुइटैसँग चाहिँ जोडिएको कारणले गर्दा चाहिँ राज्यले सहकारीबाट निकै मतलब चाहिँ एउटा छरिएको पुँजी, छरिएर रहेको चाहिँ पब्लिकको चाहिँ एउटा पुँजीलाई चाहिँ सङ्कलन गर्नलाई चाहिँ सहकारीले ठुलो महत्त्व राख्छ र ठुलो काम गरेको हुन्छ भने राज्य निर्माणको लागि पुँजी सङ्कलन गर्ने सहकारीहरूलाई चाहिँ राज्यले आफ्नो ढुकुटीबाट पनि केही चाहिँ त्यस्तो व्यवस्थापन गर्न सकियो भने त्यसले चाहिँ निश्चय पनि राम्रै हुन्छ र यसको चाहिँ राम्रै चाहिँ मेसेज जान्छ भन्ने लाग्छ। यही नै भन्न चाहन्छु म चाहिँ।
यो अहिले लकडाउनले सहकारी क्षेत्र प्रभावित भइरहेको बेला यो अहिले जुन छाता सङ्गठनहरू छन् सहकारीका, यिनले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। होइन, राज्यले त अब यस्तो राज्यसँग चाहिँ किन हाम्रो छाता सङ्घले या छाता सङ्गठनले त अब त्यो कुरा पुर्याउनु पर्छ नै भन्ने लाग्छ मलाई होइन। किनभने तपाईँको चाहिँ अब प्रत्येक सहकारीले आफू एक्लै एक्लै चाहिँ गएर चाहिँ त्यो कुरा त पुर्याउन सक्दैन, त्यो राम्रो पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब राज्यसँग हाम्रो छाता सङ्गठनहरूले मतलब चाहिँ सहकारी कर्मीहरूको अहिलेको लकडाउनको अवस्थामा कतिपय साथीभाइहरूको त कसै तपाईँको नियमित किस्ता उठाउन पनि गाह्रो, लिक्विडिटीको अभावका कुराहरूदेखि लिएर होइन विभिन्न खालका समस्याहरू साथीहरूलाई छ, नभएको होइन। त्यसले गर्दाखेरि कसो भने त्यो अब तरलताको अभाव हुन नदिनुको निम्ति चाहिँ अब ठिक छ हाम्रो राष्ट्रिय सहकारी बैङ्क छ होइन, त्यो बैङ्क मार्फतबाट चाहिँ होइन सहुलियत दरमा चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ मलाई चाहिँ लिक्विडिटी चाहिँ अभाव हुन नदिनुको निम्ति पैसाहरूको व्यवस्थापन गर्ने, लिक्विडिटीको व्यवस्थापन गराउने कुराहरू लगायत केही हदसम्म भए पनि ब्याजमा चाहिँ छुट गराउनुको निम्ति, छुट दिनुको निम्ति चाहिँ त्यस्तो व्यवस्थापन गर्न पायो भने चाहिँ त्यसले चाहिँ राम्रै हुन्छ भन्ने लाग्छ।
यति बेला यो राष्ट्रिय सहकारी बैङ्कको अब 18औँ स्थापना दिवस पनि आउँदैछ होइन, आउनु लागेको छ।
हजुर हजुर हजुर।
यो स्थापना दिवसको अब यो पेरिफेरीमै भनौँ न, तपाईँ के भन्नुहुन्छ त्यो ब्याङ्कको बारेमा?
होइन, अब राष्ट्रिय सहकारी बैङ्क चाहिँ समग्रमा भन्दाखेरि सहकारी कर्मीहरूको लागि एउटा छाता बैङ्कको रूपमा भनौँ न, जसरी तपाईँको चाहिँ बैङ्कहरूको चाहिँ राष्ट्र बैङ्क भने जस्तै सहकारीहरूको चाहिँ कर्मीहरूको निम्ति चाहिँ यो सहकारी बैङ्क चाहिँ एउटा राष्ट्र बैङ्क जस्तै हुन जरुरी छ होइन। त्यो कुरा गर्नुको निम्ति चाहिँ यो सहकारी बैङ्कले होइन यो स्थापनाको 18औँ वर्ष चाहिँ पुरा गर्दैछन् होइन, यो सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र सँगसँगै चाहिँ यसबाट चाहिँ आगामी दिनमा चाहिँ सहकारी कर्मीहरूलाई चाहिँ एउटा उत्थानको निम्ति चाहिँ यो बैङ्कले चाहिँ केही त्यस्तो खालको चाहिँ विशेष खालको प्याकेज र प्रोग्रामहरू पनि गर्न सकेको खण्डमा अझ राम्रो हुन्छ भन्ने लाग्छ।
तपाईँहरू सहकारी ब्याङ्कले जुन अब आफ्ना सदस्यहरूलाई सेवा दिइरहेको छ, तपाईँहरू पनि त्यसको सदस्य हुनुहुन्छ होला होइन, त्यो सेवा उसले प्रवाह गरेको सेवासँग तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ होइन, र उसले सुधार गर्नुपर्ने कुरा चाहिँ के छन् जस्तो के छन्?
हजुर हजुर। यस्तो छ, म चाहिँ के भन्छु भने राष्ट्रिय सहकारी बैङ्क चाहिँ अरू कमर्सियल बैङ्क जस्तो मात्र हुनु भएन। उसले चाहिँ आफ्ना सहकारी कर्मीहरूलाई चाहिँ गर्ने सेवा सुविधाका कुरामा चाहिँ फरक हुनुपर्छ होइन। जस्तै ब्याज दरमा फरक हुनु पर्यो होइन। त्यसै गरिकन तपाईँको उसले आवश्यक पर्दाखेरि सहकारी कर्मीलाई दिने कर्जामा चाहिँ फरक हुनु पर्यो होइन। सँगसँगै चाहिँ उसले चाहिँ कसो भने तपाईँको जस्तै अरू बैङ्कहरूले तपाईँको चाहिँ मानिलिउँ हामीले पुर्याउनु पठायो भने अब कतिपय हुन चाहिँ कतिपय कमर्सियल बैङ्कहरूले त आएर तपाईँको भनौँ न कलेक्सन गर्ने काम पनि गर्छ होइन, तर सहकारी बैङ्कले त्यो गर्न सम्भव भइरहेको देखेको छैन। त्यो कुराहरू पनि गरेको भएदेखि अझ राम्रो हुन्छ।
अब यो सहकारी ऐन संशोधन हुनेको चर्चा चलिरहेको थियो होइन, अब यसपालि त भएको छैन होइन। अब यो सहकारी ऐन अब यो कार्तिक 1 गतेबाट, आउने कार्तिक 1 गतेबाट त तपाईँ कम्प्लिटली लागू गर्ने कुरा छ क्यारे होइन। यो ऐन चाहिँ संशोधन नगरी लागू गर्दाखेरि चाहिँ बहुउद्देश्य लगायतका सहकारीहरूलाई यसले के असर गर्ला जस्तो लाग्छ?
काम गर्नलाई असर त गरिहाल्छ होइन, तर टाइम दिएर एउटा टाइम बाउन्ड्री चाहिँ यो अब आजको भोलि भनेर हुँदैन। किनभने नेपालमा सहकारीहरूको चाहिँ प्र्याक्टिसलाई हेर्दाखेरि चाहिँ के छ भने अब भरोभोल तालले नै सुरु भएको छ र 25-30 जना 50 जना मिलेपछि सुरु गरिहाल्ने, कुनै त्यसको चाहिँ भनौँ अब तालिम, त्यसको चाहिँ एउटा अध्ययन, त्यसको चाहिँ अनुसन्धान, यसको सम्भाव्यताको बारेमा नगरिकनै गर्ने प्रचलन चाहिँ बढी छ। यो अवस्थामा भएका सहकारीहरूलाई एकैचोटि ल्याएर थोपेर यो गरेर त्यो नगर भनेर त हुँदैन। यसलाई व्यवस्थित गर्नको निम्ति समय सीमा अलिकता बढी लिएर र ल है अब बहुउद्देशीय सहकारीले यसरी काम गर्ने, बचत तथा ऋणहरूले यसरी गर्ने, विषयगत खालको चाहिँ सहकारीहरूले यो काम गर्ने भनेर राज्यले कम्तीमा पनि 5 वर्षको योजना बनाएर चाहिँ यसलाई व्यवस्थित गरेर चाहिँ लान सकियो भने चाहिँ मात्र ऐन र ऐन नियमावलीको चाहिँ भावना र मर्म चाहिँ पुरा हुन्छ। अन्यथा काजको ऐनको ऐन, काजको काजमै हुन्छ। त्यो कुरा चाहिँ ट्याक्क ट्याक्क आउने खालको कुरा, व्यवहारमा आउने खालको कुरा हुँदैन, जबरजस्ती लादेर मात्र हुँदैन।
भनेपछि यो बहुउद्देश्य सहित समग्र सहकारीको विकासका लागि चाहिँ राज्यले गर्नुपर्ने ठ्याक्कै प्रोग्राम चाहिँ के हो फ्याक्टमा भनिदिनुहोस् त।
होइन, राज्यले खासै नीतिबाट एड्रेस गरिदिने हो होइन। त्यो नीति एड्रेस गर्ने बेला चाहिँ कसो भने ठ्याक्कै व्यवहारमा चाहिँ त्यो चाहिँ ऐना जस्तै छर्लङ्ग हुने खालको हुनसक्छ सक्दैन भन्ने कुरा ध्यान दिनुपर्छ होइन, त्यो अनुसारको चाहिँ बनाउनु पर्यो।
यति बेला यो सहकारी सन्दर्भ ब्याज दरको पुनरावलोकनको चर्चा पनि चलिरहेछ होइन। फेरि कतिपय सहकारी कर्मीहरूले चाहिँ अब यो 2% अहिले भएको ब्याज दरमा 2% घटाउनुपर्छ भन्ने पनि भनेको पनि सुनिन्छ होइन। यो बारेमा तपाईँको भनाइ के छ?
यस्तो हो सर, अब यो कुरा गर्नलाई त साथीभाइहरूले कुरा गर्न कुरा गरिदिन्छ होइन, तर मेरो चाहिँ भनाइ के छ भने अब तपाईँको कि त यता चाहिँ कलेक्सनमा पनि हामीले चाहिँ ब्याजदर चाहिँ अब निक्षेपकर्ताबाट पनि ब्याजदर चाहिँ हामी कम गर्ने र यता ऋण प्रवाहमा पनि कम गर्ने भए त ठिकै हुन्छ। नभएदेखि चाहिँ कसरी 6% भन्दा चाहिँ कम गरेर त गाह्रो हुन्छ।
भनेपछि अब पुनरावलोकन गर्दा चाहिँ कसरी गर्नु पर्ला जस्तो लाग्छ?
त्यही त, मतलब हाराहारी 6%, 5 देखि 6%को चाहिँ मार्जिन नराखेको चाहिँ संस्थाहरू चाहिँ दिगो रूपबाट सञ्चालन गाह्रो छ।
गाह्रो छ होइन।
गाह्रो छ।
अब यो सिद्धिपुर थसी बहुउद्देश्य सहकारी संस्थाले लिमिटेडले चाहिँ कुनै बहुउद्देशीय प्रोग्रामको बारेमा चाहिँ के सोचिरहेको छ?
अब हामीले यस्तो छ, हामीसँग भएको स्रोत साधनलाई चाहिँ अब हामी फरक फरक प्रकारबाट आय आर्जन हुने प्रकारबाट, सेयर सदस्य लाभान्वित हुने प्रकारबाट हामी प्रयास गरिरहेका छौँ। जस्तै हामीसँग भएका चाहिँ अब जग्गा जमिनहरू, संस्थाको नाममा भएका चाहिँ जग्गा जमिनलाई पनि हामी एउटा अलिकता हाम्रो सेयर सदस्यहरूलाई चाहिँ त्यसबाट लाभान्वित हुने प्रकारबाट उपयोग गर्नलाई हामी प्लानिङ गरिरहेका छौँ। सम्भवतः अब 1-2 वर्ष पछाडिबाट चाहिँ केही न केही त हुन्छ, एउटा कुरा त्यो। अर्को कुरो चाहिँ सहकारीमा भएका सेयर सदस्य साथीहरूबाटै त्यस्तै खालको चाहिँ खाद्य उद्योगहरू होइन अथवा चाहिँ अरू विभिन्न खालको चाहिँ उद्योगहरू चाहिँ उहाँहरूको र संस्थाको चाहिँ केही सपोर्टमा त्यसलाई अगाडि बढ्ने कि भन्ने खालको चाहिँ एउटा सोच पनि हामी गर्दैछौँ। औपचारिक अनौपचारिक रूपबाट छलफल हामी अगाडि बढिरहेका छौँ, एउटा कुरो। र अर्को कुरो चाहिँ कसो भने अब महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गर्दै उहाँलाई चाहिँ विभिन्न सिपमूलक खालको चाहिँ तालिमहरू चाहिँ दिलाएर उहाँलाई चाहिँ थोरबोट भए पनि हामीले चाहिँ उहाँलाई चाहिँ पुँजीको चाहिँ व्यवस्थापन गरेर उहाँलाई उद्यमशील बनाउने, आत्मनिर्भर बनाउनेतिर पनि हामी यो वर्ष लाग्छौँ भनेर हामी गृह कार्य गरिरहेका छौँ।
अन्तिममा केही भन्नु छ कि?
ठिक छ सर, अब तपाईँ सहकारी सञ्जालबाट यसरी भनौँ एउटा सहकारीसँग चाहिँ सम्बन्धित सेरोफेरोमा रहेर एउटा महत्त्वका साथ चाहिँ तपाईँले केही कुराहरू हाम्रो संस्थालाई चाहिँ एउटा भनौँ न महत्त्वपूर्ण ठानेर तपाईँले केही कुरा राख्ने मौका दिनुभयो, आउनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद सर।